यसमा त हेर्नु न, एकदम कुरा सिम्पल तर एकदम गम्भीर के। एउटा देशको रक्षाको लागि भनेर बसेको, शान्ति सुरक्षाको लागि बसेको भन्ने प्रहरीले एउटा तामाङ फिल्म इन्डस्ट्रीको महानायकलाई चाहिँ यसरी सामान्य तरिकाले उसलाई सोधपुछ गर्नुपर्ने ठाउँमा चाहिँ एकदम गम्भीर आरोपहरू लगाउने होइन, अब मानसिक तनाव दिने, यो चाहिँ एकदम एकदम गैर कानुनी रूप जस्तै लाग्छ क्या मलाई चाहिँ। त्यो बोली, त्यो प्रहरीले जुन रूपमा अमिर दोङलाई गर्यो नि, त्यो चाहिँ एकदम ध्यान आकर्षण हो।
हजुर,
हामी तामाङ चलचित्र सङ्घदेखि सिङ्गो तामाङ सोसाइटीले चाहिँ यो यसको विषयमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ जस्तो लाग्छ।
तपाईँले यसबारे कतै बोल्नु भएन नि? तामाङ कलाकारहरूमा चाहिँ एक अर्कालाई समस्या पर्दाखेरि खुच्चिङ गर्ने परम्परा कहिलेसम्म चल्छ?
यो नेपाली फिल्ममा पनि छ, तामाङमा पनि छ। हाम्रो जस्तो सानो तामाङ फिल्म इन्डस्ट्रीमा यो घटना चाहिँ, यो प्रतिस्पर्धा भन्ने चाहिँ जहाँ पनि हुन्छ। तर एउटा कलाकारलाई जुन वियोग भएको छ, अर्को कलाकार हेरेर ठुलो ठुलो हेरेर बसेको छ, यो चाहिँ एकदम गम्भीरको कुरा नै हो। मैले यो विषयमा चाहिँ किनभने कतिपय कुराहरू चाहिँ त्यो बोलेको भन्दा नबोलेकै बेस्ट भनेर चाहिँ मैले नबोलेको होइन।
हजुर
तर खासै चाहिँ यो कसले गरेको, के कस्तो हो, एक्टिभिटिज कोबाट चाहिँ यस्तो भयो भनेर नामहरू पनि बाहिर आइसकेको छ नि त, हो कि होइन त भन्नु त?
हजुर हजुर।
नाम पनि आइसकेको छ। अब को को प्रति चाहिँ शङ्का भन्ने कुराहरू पनि अब त्यहीँ प्रहरीले सोधपुछ गर्दाखेरि भन्ने कुराहरू पनि आएको छ नि त। त्यो वास्तविकता के हो भन्ने कुरा म आफै पनि अन्यलमा छु। फेरि भोलि मैले भन्नु पनि हुँदैन नि, यही मान्छे हो भनेर भन्नु हुँदैन। जुन आरोप लागेको व्यक्तिले त यस्तो भनेर भनेको छैन भने मैले त्यो सेकेन्ड पर्सन मान्छेले भनेर केही पनि हुनेवाला छैन, भन्नु लायक पनि हुँदैन। त्यही भएर यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा सोचेको छ। कुनै समय परिस्थिति अनुसार चाहिँ हामीले यो कुरालाई पनि आवाज उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
तामाङ चलचित्रको माध्यमले तामाङ समुदायमा ठुलो योगदान गर्नुभएका अमिर दोङमाथि दुर्व्यवहार हुँदा समेत तामाङ सङ्घ संस्थाहरू चुइक्क पनि बोल्न सकेनन् नि, यसप्रति तपाईँको धारणा के छ?
अब तामाङ सङ्घ संस्था यो परेको बेलामा एउटा कुरा जसलाई परेको छ उसलाई मात्रै पीडा हुन्छ, अरू त एकदम कुर्सीमा हात राखेर आनन्दले हेरेर बस्ने हाम्रो प्रविधि छ हाम्रो समाजको होइन।
हजुर
यो प्रविधिमा चाहिँ म आफैलाई पनि मैले बोल्यो भने फेरि पोल्छ हो कि होइन त नि? मैले रन्जिताले बोल्यो भने भरे पोल्छ भनेर म चाहिँ बोल्न मन लागे पनि म चुप लागेर एकदम मौन भएर बसेको हो। तर यो विषयलाई चाहिँ गम्भीर रूपमै हामीले लिनुपर्छ, किनभने तामाङ फिल्म इन्डस्ट्रीले, तामाङ सङ्घ संस्थाहरूले चाहिँ बोल्नुपर्ने हो। अर्को कुरो चाहिँ तपाईँको देशको कुरा आएको छ, त्यसमा चाहिँ अलिकति हाम्रो पनि गल्ती हो कि अमिर दोङको पनि गल्ती हो कि, किनभने हामीले कानुनी रूपमा जुन जुन सेक्टरबाट हामीले प्रावधान पुऱ्याएर आउनुपर्ने हुन्छ नि त, त्यो कुरा नपुग्यो, कानुनी रूपमा त्यो प्रावधान नपुगेको खण्डमा हामीले फेरि बोलेर पनि हुँदैन भनेर पनि म नबोलेको हो क्या।
हजुर।
त्यो कुरामा चाहिँ हाम्रो पनि गल्ती छ नि त, एउटा कानुनी सामान्य कुराको लागि चाहिँ।
अब उहाँले माफी माग्नुभयो, तर पनि उहाँले प्राइभेट पनि गर्नुभयो गीत भन्ने सुन्यौँ हामीले, तर पनि उहाँलाई धेरै मानसिक रूपमा टर्चर दिएको घटनाले त यो कस्तो रूप लिएर
हजुर, यो कुरालाई त त्यही त भने गम्भीर रूपमा लिनुपर्छ, किनभने एउटा तामाङ फिल्मको 20-25 वर्षदेखि यो फिल्ममा चाहिँ उसले आफ्नो ज्यान धन मन धन दौलत दिएर चाहिँ यो फिल्ममा लागेको मान्छेलाई ऊ एउटा सामान्य मान्छे होइन, ऊ त तामाङ फिल्मको के गर्छु भनेर सोसाइटीको लागि के नयाँ कुरा दिन्छु भनेर योगदान दिन्छु भनेर हिँडेको मान्छेलाई चाहिँ त्यसरी प्रहरीले दमन गर्दाखेरि चाहिँ यो चाहिँ ऊमाथि चाहिँ अन्याय अत्याचारै भएको हो। यसको विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ। एउटा गाउने नाच्ने भन्ने ठाउँ आफ्नो ठाउँमा छ, तर समाजमा को व्यक्तिलाई अन्याय परेको छ, तामाङ फिल्म इन्डस्ट्रीको होस् या एउटा सर्वसाधारण तामाङलाई परेको बेलामा चाहिँ तामाङ कलाकार सङ्घसँग सम्बन्धित परेको भएर चाहिँ तामाङ कलाकार सङ्घले चाहिँ एउटा प्रेस विज्ञप्ति दिएर चाहिँ यसरी अन्याय पर्यो भनेर चाहिँ एउटा नियम कानुनले चाहिँ उहाँहरूले गर्नुपर्ने। त्यो त संस्थामा त पहिलाको उपाध्यक्ष हो, धेरै वर्ष अगाडिको, तर अहिले म त्यहाँ छैन होइन, छैन। तर एउटा जिम्मेवारी व्यक्ति चाहिँ हो तामाङ कलाकार सङ्घ चाहिँ, संस्था चाहिँ।
अब आज अमिर दोङलाई परेको जस्तै तपाईँहरूलाई पनि पर्दा अरू कलाकारहरू सङ्घ संस्थाहरू मौन बस्नुभयो भने तपाईँको मनमा के बित्ला?
अलिकति जुन रूपमा एउटा समाजको लागि, राष्ट्रको लागि, एउटा तामाङ सोसाइटीको लागि जुन रूपमा हामी लागेको थियो नि, तर त्यो योगदानको चाहिँ अलिकति कदर नभएको हो कि अनि हो कि जस्तो पनि फिल हुन्छ। अर्को कुरो चाहिँ अझै पनि तामाङ सङ्घ संस्थाहरूमा चाहिँ एउटा नियम कानुन अनि हरेक कुराको चाहिँ अलिकति के भन्छ एकरूपता, हामी अब चाहिँ हामी बस्नु हुँदैन, एउटा हामी आवाज उठाउनु पर्छ भन्ने कुरामा चाहिँ एकरूपता नभएको हो कि, अनि फेरि एउटा कम्पिटिसनको जमानामा उसले गर्यो भने उसले नगरेपछि मैले किन गर्ने भन्नेतिर त्यो भएको हो कि, तर सुरुवात हामीबाटै गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना हो।
अब अन्तिम प्रश्न तपाईँलाई, अमिर दोङको घटनाले अब तामाङ कलाकारहरूले के सिक्न सकिएला?
योबाट के सिकिन्छ भने एउटा हामी मान्छे हो होइन, मान्छे काम गर्दै जाँदाखेरि गल्ती कमी कमजोरी हामीमा हुन्छ। त्यो गल्ती कमी कमजोरीलाई हामीले स्वीकार्दै अगाडि बढ्नुपर्छ र कानुन के हो अनि समाज के हो, राष्ट्र के हो, तामाङ समुदाय के हो भन्ने कुरालाई पनि राम्रोसँग हामीले एनालाइज गऱ्यो नि त, एउटा जज गऱ्यो नि त, को मान्छे आफ्नो को मान्छे पराई भन्ने कुरा पनि राम्रोसँग हामीले क्यालकुलेसन जज गर्न पायो।
हजुर,
यो कुराले चाहिँ धेरै रूपमा हामी हरेक कुरा गर्दाखेरि चाहिँ एकदम सेन्सिटिभ भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ धेरै कुरा चाहिँ शिक्षा लिन सकिन्छ जस्तो मलाई लाग्छ र भावी दिनमा काम गर्दाखेरि चाहिँ हामीले एकदम सानोतिनो कुरालाई चाहिँ ध्यानपूर्वक अगाडि बढ्नुपर्छ। यस्तो समस्याहरू आइपर्छ, यस्तो जीवनमा काम गर्दै जाँदाखेरि यस्तो समस्याहरू आइपर्छ, तर यो समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्छ। सफलता त अवश्य पाउन सकिहाल्छ नि, तर मिहिनेत गर्नुपर्छ सही ठाउँमा चाहिँ जस्तो मलाई लाग्छ।
हस्, प्रतिक्रियाको लागि धन्यवाद यहाँलाई।
ए हस् हस्, धन्यवाद, thank you so much. हस् हस्।
हस्।